जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यर्मिया 38 अध्याय। यर्मिया इनारमा हालिएका। मत्तानका छोरा शपत्याह, पशहोरका छोरा गदल्याह, सेलेमियाहका छोरा यहुकल र मिल्कियाहका छोरा पशहोरले यर्मियाले सबै मानिसहरूलाई यसो भन्दै गरेका सुने, परमप्रभु यसो भन्नुहुन्छ, जो यस सहरमा बस्छ त्यो तरबार, अनिकाल र रोडीले मर्नेछ, तर जो निस्केर बेबिलोनीहरूकहाँ जान्छ त्यो बाँच्नेछ। त्यसले आफ्नो ज्यान जोगाएर उम्कनेछ र त्यो बाँच्नेछ। अनि परमप्रभु यसो भन्नुहुन्छ, यो सहर निश्चय नै बेबिलोनका राजाको सेनाको हातमा सुम्पिनेछ र त्यस यो कब्जा गर्नेछ। तब अधिकारीहरूले राजालाई भने, यस मानिसलाई मार्नै पर्छ, किनभने यसले यस्ता कुरा गरेर यस सहरमा बाँकी रहेका सिपाहीहरू र मानिसहरूलाई समेत निरुत्साहित पार्दछ। यस मानिसले यी मानिसहरूको भलो होइन, तर तिनीहरूको हानि चाहन्छ। सिदकिय्याह राजाले जवाफ दिए, त्यो तिमीहरूकै हातमा छ, राजाले त तिमीहरूका विरुद्धमा केही गर्न सक्दैनन्। यसैले तिनीहरूले यर्मियालाई लगे र राजकुमार मिल्कियाहको पानीको इनार जो गारदको चोकमा थियो त्यसमा डोरीले सुर्काएर हालिदिए। यस इनारमा पानी थिएन, तर हिलो मात्र थियो, अनि यर्मिया त्यस हिलोमा भासिए। राजा त्यस बेला बेन्यामिनको ढोकामा बसिरहेका थिए। जब यर्मिया इनारमा हालिएका कुरा राजदरबारका नपुंसक कुशी एबेद मेलेकले सुने, तब तिनले राजमहलबाट गएर राजालाई भने, हे मेरो प्रभु, हे महाराजा, यी मानिसहरूले यर्मिया अगमवक्तालाई इनारमा हालिदिएर दुष्ट काम गरे। सहरमा रोटी सकिएपछि तिनी त त्यहाँ भोकै मर्नेछन्। तब राजाले कुशी एबेद मेलेकलाई यसो भनेर हुकुम गरे, यहाँबाट तीनजना मानिसहरू साथमा लगेर तिनी त्यहाँ मर्न अघि नै यर्मिया अगमवक्तालाई त्यस इनारबाट निकाल। यसैले एबेद मेलेकले ती मानिसहरूलाई लगेर राजमहलको भण्डार मुनिको एउटा कोठामा गए र त्यहाँबाट पुराना थोत्रा कपडा, फाटेका लुगाहरू झिके र तिनले इनारमा यर्मियाको लागि डोरीहरूले बाँधेर ती झारिदिए। तब कुशी एबेद मेलेकले यर्मियालाई भने, तिम्रा काखी र डोरीहरूका बीचमा यी थोत्रा लुगाहरू लगाऊ। यर्मियाले त्यसै गरे। तब तिनीहरूले ती डोरीहरूको सहायताले यर्मियालाई इनारबाट बाहिर निकाले। त्यसपछि यर्मिया गारदको चोकमा बसे। सिदकियाले यर्मियालाई फेरि प्रश्न गरेका। तब सिदकिया राजाले यर्मिया अगमवक्तालाई बोलाइ पठाए र परमप्रभुका मन्दिरको तेस्रो मूल ढोकामा तिनलाई ल्याउन लगाए। राजाले यर्मियालाई भने, म तिमीसित केही कुरा सोध्नेछु, मदेखि केही कुरा पनि नलुकाऊ। यर्मियाले सिदकियालाई भने, मैले तपाईँलाई जवाफ दिएँ भने के तपाईँले मलाई मार्नुहुन्न? मैले तपाईँलाई सल्लाह दिएँ भने पनि तपाईँले त्यो सुन्नुहुन्न। तब सिदकिया राजाले गुप्तमा यर्मियासित यसो भनेर शपथ खाए, जीवित परमप्रभु जसले हामीलाई सास दिनुभयो, उहाँकै नाउँमा शपथ खाएर भन्दछु, म तिमीलाई मार्ने छैन, न त तिम्रो ज्यान लिन खोज्ने मानिसहरूका हातमा तिमीलाई सुम्पनेछु। तब यर्मियाले सिदकियालाई भने, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यदि बेबिलोनको राजाका अधिकृतहरूका हातमा तैँले आफैलाई सुम्पिदिस् भने तेरो प्राण बाँच्नेछ अनि यो सहर जलाइने छैन र तेरो घराना सहित तँ बाँच्नेछस्। तर तैँले आफैलाई बेबिलोनको राजाका अधिकृतहरूका हातमा सुम्पिदिनस् भने त यो सहर बेबिलोनीहरूका हातमा दिइनेछ र उनीहरूले यसलाई जलाइदिनेछन् र तँ उनीहरूका हातबाट उम्कने छैनस्। तब सिदकिया राजाले यर्मियालाई भने, बेबिलोनीहरू कहाँ भागेर गएका यहुदीहरूसित मलाई डर लाग्दैन, किनकि बेबिलोनीहरूले मलाई तिनीहरूका हातमा सुम्पिदिए भने त तिनीहरूले मसँग दुर्व्यवहार गर्नेछन्। यर्मियाले जवाफ दिए, उनीहरूले तपाईँलाई तिनीहरूका हातमा सुम्पने छैनन्। मैले तपाईँलाई भनेका परमप्रभुको वचन पालन गर्नुहोस् र तपाईँको भलो हुनेछ र तपाईँको प्राण बाँच्नेछ। तर सुम्पिनलाई तपाईले इन्कार गर्नुभयो भने त परमप्रभुले मलाई देखाउनु भएको दर्शन यही हो। यहूदाका राजाको महलमा छोडिएका सबै स्त्रीहरू बेबिलोनका राजाका अधिकारीहरू कहाँ लगिनेछन् र ती स्त्रीहरूले तपाईलाई भन्नेछन्, तपाईले भरोसा गर्नुभएका तपाईका मित्रहरूले तपाईलाई भ्रममा पारे। अब तपाईका खुट्टा हिलोमा भाँसिएका छन्। तपाईका मित्रहरूले तपाईलाई त्यागेका छन्। तपाईका सबै पत्नीहरू र छोराछोरीहरू बेबिलोनीहरू कहाँ पुर्याइनेछन्। तपाई आफै पनि उनीहरूका हातबाट उम्कन पाउनुहुने छैन, तर बेबिलोनका राजाले तपाईलाई पक्रनेछन् र यो सहर चाहिँ जलाइनेछ। तब सिदकियाले यर्मियालाई भने, यो बातचितको बारेमा कसैले थाहा नपाओस्, नत्र त तिमी मारियौला। यदि तिमीसित मैले कुरा गरेको अधिकारीहरूले सुनेछन् र तिमी कहाँ आएर तिमीले राजालाई के भन्यौ र राजाले तिमीलाई के भन्नुभयो, हामीबाट केही कुरा नलुकाऊ, नत्र त हामी तिमीलाई मार्नेछौँ भनी तिमीलाई सोध्छन् भने तिमीले तिनीहरूलाई भन्नु, मलाई मार्न जोनाथनको घरमा नपठाइदिनुहोस् भनी मैले राजालाई एउटा नम्र निवेदन मात्र गरिरहेको थिएँ। सबै अधिकारीहरू भारदारहरू यर्मिया कहाँ आएर तिनलाई प्रश्न गरे। तिनले राजाको हुकुम गरे अनुसार तिनीहरूलाई भने। यसैले तिनीहरूले तिनीसित अरू केही सोधेनन्, किनभने राजा र यर्मिया बीचको बातचित कसैले सुनेका थिएनन्। यरूशलेम लिने दिनसम्म यर्मिया गारदको चोकमा नै रहे। यर्मिया 39 अध्याय। यरूशलेमको पतन। यरूशलेम यसरी लिइयो। यहूदाका राजा सिदकियाको 9 वर्षको 10औं महिनामा बेबिलोनका राजा नबूकदनेस्सर र उसका सारा सेना आएर यरूशलेममा चढाइ गरी घेरा हाले। अनि सिदकियाको 11औं वर्षको 14औं महिनाको 9औं दिनमा त्यस सहरको पर्खाल भत्काइयो। जब यरूशलेम लिइयो तब बेबिलोनका राजाका सबै अधिकारीहरू आएर मध्य ढोकामा बसे। समगरका नेर्गल सरेस प्रमुख पदाधिकारी, नेबो सर्सेकिम एक उच्च अधिकृत, नेर्गल सरेसर र बेबिलोनका राजाका अरू सबै अधिकारीहरू। जब यहूदाका राजा सिदकिया र सबै सिपाहीहरूले उनीहरूलाई देखे तब तिनीहरू दुई पर्खालका बीचमा भएको ढोकाबाट छिरेर राजाको बगैँचाबाट भएर राति नै सहरदेखि बाहिर भागे र आराबातिर लागे। तर बेबिलोनी सेनाले तिनीहरूलाई खेदे र सिदकियालाई यरीहोको मैदानमा फेला पारे। उनीहरूले तिनलाई पक्रेर हमात देशको बिल्ला भन्ने ठाउँमा बेबिलोनका राजा नबूकदनेस्सर कहाँ ल्याए। तब तिनले सिदकियालाई दण्डको आज्ञा दिए। त्यही रिब्लामा नै बेबिलोनका राजाले सिदकियाका छोराहरूलाई तिनकै आँखाका सामुन्ने मारे र यहूदाका सबै भारदारहरूलाई पनि मारे। उनले सिदकियाका आँखा निकाले बेबिलोनमा लैजान तिनलाई साङ्लाले बाँधे। बेबिलोनीहरूले राजकीय महल र मानिसहरूका घरहरू जलाइदिए, यरूशलेमका पर्खालहरू भत्काइदिए। तब सहरमा छोडिएका बाँकी मानिसहरू र उनीहरू कहाँ भागेर आउनेहरूलाई र अरू बाँकी मानिसहरूलाई राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले कैद गरेर बेबिलोनमा लगे। तर केही पनि नभएका केही गरिब मानिसहरूलाई अङ्गरक्षकका सेनापति नबूजरदानले यहूदा देशमा छाडिराखे र तिनीहरूलाई उनले दाखबारी र खेतहरू दिए। बेबिलोनका राजा नबूकदनेस्सरले राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानद्वारा यर्मियाको विषयमा यस्तो आज्ञा दिए, यसलाई चाहिँ लगेर राम्ररी हेरचाह गर्नु, यसलाई कुनै किसिमको हानि नगर्नु, यसले तिमीलाई भने चाहिँ यसको लागि गर्नु। यसकारण अङ्गरक्षकका सेनापति नबूजरदान, मुख्य पदाधिकारी नबूशजबान, उच्च अधिकृत नेर्गल सेर्सर र बेबिलोनका राजाका अरू धेरै अधिकारीहरूले मानिसहरू पठाएर यर्मियालाई गारदको चोकबाट ल्याए। तिनलाई घरमा लैजाने जिम्मेवारी उनीहरूले सापानका नाति अहीकामका छोरा गदल्याहको हातमा छोडिदिए। यसरी यर्मिया आफ्ना मानिसहरूसँग रहे। गारदको चोकमा थुनिएको बेलामा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर कुशी एबेद मेलेकलाई भन्, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उन्नति गरेर होइन तर विपत्ति ल्याएर यस सहरको विरुद्धमा मैले भनेका कुरा म पूरा गर्न लागेको छु। ती तेरै आँखाका सामुन्ने त्यो दिन पुरा हुनेछ। तर म तँलाई त्यस दिन बचाउनेछु र जुन मानिसहरूदेखि तँ डराउँछस् उनीहरूका हातमा तँ सुम्पिने छैनस्। परमप्रभु भन्नुहुन्छ, म तँलाई बचाउनेछु, तँ तरबारले मारिने छैनस्, तर तैँले तेरो प्राण लिएर उम्कनेछस्, किनकि तैँले ममाथि भरोसा गर्छस्, परमप्रभु भन्नुहुन्छ। यर्मिया 40 अध्याय। यर्मियाको छुटकारा। राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले यर्मियालाई साङ्लाले बाँधेर बेबिलोनमा लगिन लागेका यरूशलेम र यहूदाका अरू कैदीहरूका साथमा फेला पारेका थिए। उनले तिनलाई रामामा छोडिदिएपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। जब अङ्गरक्षकका सेनापतिले यर्मियालाई भेटे, उनले तिनलाई भने, परमप्रभु तिम्रा परमेश्वरले यस ठाउँमा यो सर्वनाश ल्याउनलाई भन्नुभएको थियो। अब उहाँले सो सर्वनाश ल्याउनुभयो र आफूले भन्नुभए झैँ उहाँले गर्नुभयो। यी सबै भए किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गर्यौ र उहाँको आज्ञा पालन गरेनौ। तर आज तिम्रा हातको साङ्लाबाट म तिमीलाई मुक्त गरिदिँदैछु। यदि मसित बेबिलोनमा आउन तिमीलाई असल लाग्यो भने आऊ, म तिम्रो हेरचाह गर्नेछु। तर यदि तिमीलाई मसित बेबिलोनमा आउन ठिक लागेन भने नआऊ। हेर, यो सारा देश तिम्रो सामुन्ने छ, तिमीलाई जहाँ जान मन लाग्छ त्यहीँ जाऊ। तापनि यर्मिया जान लाग्दा नबुजरदानले फर्केर भने, सापानका नाति अहीकामका छोरा गदल्याह कहाँ जाऊ, जसलाई बेबिलोनका राजाले यहूदाका नगरहरूमाथि राज्यपाल नियुक्त गर्नुभएको छ। त्यहाँ तिनीसँगै अरू मानिसहरूसित तिमी बस अथवा तिमीलाई जता जान मन लाग्छ त्यतै जाऊ। तब सेनापतिले तिनलाई खाने भत्ता र उपहार दिए र तिनलाई छोडिदिए। यसैले यर्मिया मिस्पामा अहीकामका छोरा गदल्याह कहाँ गए र तिनीसित देशमा छोडिएका मानिसहरूसँगै बस्न लागे। राज्यपाल गदल्याहको हत्या। बेबिलोनका राजाले अहीकामका छोरा गदल्याहलाई देशका राज्यपाल नियुक्त गरेका छन् र देशका सबैभन्दा गरिब पुरुष, स्त्री र केटाकेटीहरूलाई जो निर्वासित गरेर बेबिलोनमा लगिएका थिएनन् ती जम्मैलाई तिनका हातमा सुम्पिदिएका छन् भनी जब फौजका सबै अधिकृतहरू र बस्ती बस्तीमा भएका तिनीहरूका मानिसहरूले सुने, तब तिनीहरू मिस्पामा गदल्याह कहाँ आए। तिनीहरू यिनै थिए: नतन्याहका छोरा इस्माएल, कारेहका दुई छोराहरू योहानान र जोनाथन, तन्हुमेतका छोरा सरायाह, नतोपाती एफैका छोराहरू, मकातीका छोरा याजन्याह र यिनीहरू सबैका मानिसहरू। सापानका नाति अहीकामका छोरा गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूलाई ढाडस दिन यो शपथ खाए, बेबिलोनीहरूको सेवा गर्न नडराऊ, देशमा बसेर बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। म चाहिँ त हामीहरू कहाँ आउने बेबिलोनीहरूका सामुन्ने तिमीहरूको प्रतिनिधि भएर मिस्पामा नै बस्नेछु। तिमीहरू चाहिँ दाखमद्य, ग्रीष्म ऋतुका फलहरू र तेल आफ्नो भाँडामा जम्मा गर्दै राख र तिमीहरूले छानेका सहरहरूमा बस। जब मोआबमा, अम्मोनमा र एदोममा र अरू देशहरूमा भएका सारा यहुदीहरूले यो कुरा सुने कि बेबिलोनका राजाले यहूदामा केही मानिसहरूलाई छोडिदिएका छन् र सापानका नाति अहीकामका छोरा गदल्याहलाई राज्यपाल नियुक्त गरेका छन्, तब सबै यहुदीहरू जहाँ जहाँ तिनीहरू तितरबितर भएका थिए ती ठाउँहरूबाट फर्केर यहूदा देशको मिस्पामा गदल्याह कहाँ आए। अनि तिनीहरूले प्रशस्त मात्रामा दाखमद्य र ग्रीष्म ऋतुका फल जम्मा गरे। तब कोरहका छोरा योहानान र बस्ती बस्तीमा भएका फौजका सबै अधिकृतहरू मिस्पामा गदल्याह कहाँ आए र तिनीहरू यसो भने, के तपाईलाई थाहा छ कि अम्मोनीहरूका राजा बालिसले नतन्याहका छोरा इस्माएललाई तपाईँको ज्यान लिन पठाएका छन्? तर अहीकामका छोरा गदल्याहले तिनीहरूको कुरा विश्वास गरेनन्। तब कारेहका छोरा योहानानले मिस्पामा गदल्याहलाई एकान्तमा भने, नतन्याहको छोरा इस्माएललाई मार्न मलाई अनुमति दिनुहोस्। यो कुरा कसैले थाहा पाउने छैन। तपाईँका चारैतिर जम्मा भएका यहुदीहरू तितरबितर हुनलाई र यहूदाका बाँकी रहेकाहरू नष्ट हुनलाई त्यसले किन तपाईँको ज्यान लिने? तर अहीकामका छोरा गदल्याहले कारेहका छोरा योहानानलाई भने, तिमीले यस्तो काम नगर, किनकि तिमीले इस्माएलको विषयमा भनेको कुरा असत्य हो। भजन 74।
देशको सुरक्षाका लागि प्रार्थना। आसापको मस्किल। हे परमेश्वर, तपाईले हामीलाई किन सधैँका लागि त्याग्नु भएको छ? तपाईको रिस तपाईको खर्कका भेडाहरूका विरुद्धमा किन दन्कन्छ? आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीन कालमा तपाईले किन्नुभएको थियो, जुनहरूलाई तपाईका उत्तराधिकारको कुल हुनलाई तपाईले मोल तिरेर छुटाउनुभयो। सियोन पर्वत जहाँ तपाई वास गर्नुहुन्छ, आफ्ना कदम यी अनन्त भग्नावशेषतिर बढाउनुहोस् र शत्रुहरूले पवित्रतामा भएका यी सबै थोक नष्ट पारेका छन्। तपाईले हामीलाई भेट्नुभएको स्थानमा तपाईका शत्रुहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झण्डाहरू चिन्हको रूपमा गाडेका छन्। रुखहरूको घारी बञ्चराले नष्ट पार्ने मानिसले झैँ तिनीहरूले व्यवहार गरे। तिनीहरूले आफ्ना बञ्चरो र घनले बुट्टा काटेका सबै खापाहरूलाई चकनाचुर पारे। तिनीहरूले तपाईको पवित्र स्थानमा आगो लगाए। तपाईका नाउँको वासस्थान तिनीहरूले अपवित्र तुल्याए। तिनीहरूले आफ्ना हृदयभित्र भने, हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ। देशमा भएको परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ। अब कुनै अगमवक्ता बाँकी छैन र यो कतिन्जेल रहन्छ हामीमध्ये कसैलाई थाहा छैन। हे परमेश्वर, शत्रुहरूले कहिलेसम्म तपाईँको ठट्टा गर्नेछन्? के शत्रुले तपाईँका नाउँको निन्दा सधैँभरि गरिरहन्छन्? तपाईँ किन आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तर हे परमेश्वर, तपाईँ तादीदेखि नै मेरा राजा हुनुहुन्छ। तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईँले समुद्रको ठुलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। तपाईँले लिव्यातन जलपशुका शिरहरू चूरचूर पार्नुभयो र तपाईँले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूल र खोलाहरू फुटाएर निकाल्नुभयो। तपाईँले निरन्तर बगिरहने नदीहरूलाई सुकाइदिनुभयो। दिन तपाईँको हो, रात पनि तपाईँकै हो। सूर्य र चन्द्र तपाईँले नै स्थापित गर्नुभयो। पृथ्वीका सबै सात सिमाना तपाईँले नै लगाउनु भएको हो। तपाईँले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। हे परमेश्वर, शत्रुले तपाईँको कसरी ठट्टा गर्छ सो सम्झनुहोस् र मूर्ख मानिसहरूले कसरी तपाईँका नाउँको निन्दा गरेका छन्। तपाईँको आफ्नो ढुकुरको प्राण जङ्गली जनावरलाई नदिनुहोस्। आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। तपाईँका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देशका अँध्यारा ठाउँहरू हिंसाले भरिएका छन्। थिचोमिचोमा परेकाहरू शर्ममा पछि नहटुन्। दुखी र दरिद्रले तपाईँका नाउँको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस् र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्। मूर्ख मानिसहरूले कसरी दिनभरि तपाईँको ठट्टा गरिरहन्छन् सो सम्झनुहोस्। तपाईँका विरोधीहरूको होहल्ला र तपाईँका शत्रुहरूको निरन्तर हुने खैलाबैला नभुल्नुहोस्। भजन 79। यरूशलेमका विनाशको विलाप। आसापको भजन। हे परमेश्वर, जाति जातिले तपाईँको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरूशलेमलाई संहार पारिदिएका छन्। तपाईँका दासहरूका शव तिनीहरूले आकाशका पंक्षीहरूलाई आहारको निम्ति दिएका छन्। तपाईँका पवित्र जनहरूका मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरूशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र हौँ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहासका र गिल्लाका पात्र हौँ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीहरूसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाह आगो झैँ कतिसम्म दन्की नै रहनेछ? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकूबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाहरूका पापको लेखा हामीहरूसँग नलिनुहोस्। तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्ना नाउँको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईँका दासहरूको बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण क्रन्दन तपाईँको सामु पुगोस्। तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परमप्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन् त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडाहरू हौँ, तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तासम्म तपाईँको प्रशंसाको वर्णन गर्नेछौँ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।